स्वयं झर्ने आउनु भन्छ। म सिधा बाहिर जानु गर्ने यार, कस्तो साइको।
ल है त गाइस, आज चाहिँ म भिनाजुलाई लिन आएको होइन। भिनाजु चाहिँ मोबाइल चलाएर म आएको नै थाहा नपाइदिएर क्या, अनि मैले चाहिँ भिडियो बनाइदिएको।
के चाहिँ हिँडेर तलबाट हिँडेर आउँदै थियो क्या। डाइरेक्ट आयो भए त सिधा पर्थ्यो नि, डाइरेक्ट आउनु भए त सिधा पर्थ्यो नि।
कहाँबाट?
त्यहीँबाट स्वयम्भूबाट उकालो भयो भने के चाँडै हुन्थ्यो नि त।
उहाँ माथि अस्ति म गएको त्यही बाटो नि, यो बाटो परेको थियो नि अस्ति लोकेसन।
हो।
सरकार लैजाने त?
ए, मसला बनाउने अब।
हँ?
मसला बनाउने।
लैजाउँ न भाइ के? मसला के?
के लाने अरे नि, सब महँगो पछि प्यालीमाथि कि कलङ्की भन्ने होइन।
भोलि त म घर जान्छु होला।
घर जाने?
तरकारी ल्याउनु परेन।
अर्कोचोटि।
फर्सी मुन्टा सघाएर तिमीलाई मनै पर्दैन। के खान्छौ?
मसला खाने ल।
केही पकाएर खाने?
हँ? भात बस्न लाग्यो दही भए भएर।
केही पकाएर अनि केही बस्नु?
बस्न लाग्यो अनि डढिहाल्छ भनेर छोड्दै ल बस्ने। त्यही भएर त लिन हो। मसला छ कि मासु हालेर बनाउने। ए यहाँ महँगो पर्छ कि हेर्नु, महँगो पर्छ कि हेर्नु।
घरमा नि साग छैन होला अनि।
घरमा कसले रोपेको र नि साग? उता चाहिँ उता त
माथि राख्नु तलबाट?
माथिबाट जाने, तलबाट स्कुटरमा जाने। ल हाम्रो एरिया चाहिँ आइपुग्यो है त। भिनाजुलाई लिन गएको। भात तरकारी केही पनि बनाएको छैन, अब गएर बनाउने। कसरी ल आउनु कसलाई यता जाँदा हेलमेट चाहिँ यता मैले लगाएको छ होइन। हेलमेट त्यहीँ रोक्नु, त्यहीँ रोक्नु, गेट खोल्नु कि यता आउनु, अगाडि आउनु त। यो गेट खोल्न मिल्दैन फेरि, यो गेट उता जान्छ क्या, ब्याक गरिहाल्नु भयो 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 भयो। हाम्रो चाहिँ सेफ्टीसँग गेट खोल्ने, भित्र हाल्नु त ब्याक गरेर हाल्ने, भोलि पनि ब्यागमै तान्ने। एकछिन एकछिन एकछिन। ल पछाडि लानु, उतै लानु, उतै यहाँ। अनि आज केही नहुँदैन, रमाइलो छ। ल गेट लगाउनु अब।
लास्टै चिल भएको क्या आज त।
अहिले मैले खोलेँ, अब तपाईँको पालो।
यत्रो पार्किङ रहेछ त नि।
छ त नि।
देखेको थिएँ यत्रो पार्किङ।
ल सेफ्टीसँग।
पानीमा ढडाउँछु।
अँ।
अनि काट्छु फेरि पछि पानीमा ढाटेपछि।
अँ।
अनि चाहिँ भुट्छु मैले पानीमा ढडाएर।
मैले के अरे भुट्ने भुट्ने चाहिँ होइन, पकाउनलाई चाहिँ त्यसरी नै हो भुट्नलाई नि।
कसरी भुट्छु?
पानीमा हालेपछि त चाहिँ हुँदैन। अनि यसलाई चाहिँ मैले पहिला
पानीमा हालेपछि ठुलो हुन्छ कि यसलाई पहिला पानीमा हाल्ने होइन, पानीमा हालेपछि यो बग्किन्छ नि त, बगेपछि ठुलो हुन्छ नि त।
अँ। ठुलो हुन्छ, अँ। अँ।
अनि त्यसलाई पिस गर्ने होइन, पहिला पिस गर्ने, पिस गरेपछि अनि पानी तराउने यसरी निचोरेर, त्यहाँपछि भुट्ने हो क्या मैले चाहिँ।
भुट्दै अँ। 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 ल त्यसरी भुट्दैन।
तिमीले कसरी भुट्छौ?
मैले के गर्ने भने यसलाई
के गर्छौ तिमीले यसलाई?
तेलमा हाल्ने होइन, तेलमा हाल्ने, यसलाई मसलालाई चाहिँ भुट्ने हल्का नकाटिकन तेलमा केही तेल हाल्ने, तेलमा हल्का यसलाई मजाले भुट्ने, मतलब हल्का रातो मात्रै बनाउने कि गोल्डन।
नकाटिकन? पानीमा पनि नहालिकन? अनि यो फुल्दैन नि त फेरि।
त्यो त फुल्दैन त, अनि मिठो हुन्छ त, अनि कुरुम कुरुमवाला टेस्ट आउँछ कि।
होइन, हामीलाई जोगाउनुको लागि चाहिँ यसलाई पहिला अब पानीमा भटाएपछि ठुलो हुन्छ होइन, यो ठुलो भएपछि अनि यसलाई अनि मसलाहरू निकाल्ने, एउटाको दुईवटा पिस हुन्छ क्या ठुलो भएपछि।
अँ। अँ। अँ।
अनि त्यसलाई पानी निचर्ने, अनि तेलमा तार्ने, तेलमा तारेर यो निकाल्ने, यो निकालिसकेपछि अनि चाहिँ अनि प्याज टमाटर खुर्सानी सुर्सानी हालेर त्यसलाई मोल्ने।
अँ। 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 आज त्यसरी बनाउँ नि तर तेल कम हाल्ने, तेल लास्टै धेरै भयो।
लास्टै धेरै भएछ, लास्टै धेरै भएछ, कसमै हो।
अँ। कसमै हो कि। मम्मीले र मन्सा दिदीले गाली गरिरहनु भएको थियो कि भात धेरै, जहिले भात धेरै भयो आज।
भात धेरै भयो। भात तिमीले खाँदैनौ नि त नि बिहान उठेर अनि यति धेरै एक डाडु दुई डाडु भात राखिदिन्छु मैले अनि।
होइन ए, अझ चिया, अझ दुधवाला चिया खा भन्नुभयो होइन, दुध हालेर चिया खाएको भए त यो थालाभरि हुन्थ्यो होला।
बिहान चिया खाए हुन्छ, कति 6 बजे उठे हुन्छ, पानी थाप्न हतार हुन्छ 7 बजे 7:30 बजीसम्म।
आज पो हुन्छ त नि, भोलि त हुँदैन नि त फेरि।
त्यो भोलि त सुतिरहन्छ नि त नि, पानी थाप्ने हतार हुन्छ। अनि
किन थाहा छ, म उठ्ने बेला म ट्याक्क उठेर जाने ठिक्क ठिक्क बेला हुन्छ म उठ्न जाने।
पानी थापेर अनि आएर, पानी थापेर आएर चिया बनाएको, अनि चिया बनाएर मम्मीले फोन गर्नुभयो, चिया बनाउँदै मम्मीसँग बोल्दै गरेको, अनि चिया खाएर सकिनु बित्तिकै भात खान थालेको म। अनि कहाँ जान्छ त अनि उठ्ने बित्तिकै भात, अनि उठ्ने बित्तिकै भात कहाँ जान्छ त भोलि त।
त्यसरी त हुँदैन नि, त्यसरी त हुँदैन नि त। तिमीले उठ्ने बित्तिकै पहिला चिया बनाएर खानुपर्छ, अनि त्यहाँपछि अनि
बरु तपाईँसँग उठ्ने होइन, अनि एक्सर्साइज गर्ने, दौडिने, उठ्न त सक्छु निदाइन्छु, दौडिनु पर्छ जस्तो कि
मसँग उठ्न सक्छु। मेरो त कति घटेको छ पेट, हेरौँ न यहाँ अहिले।
होइन। तपाईँको जत्रो बनाउनु पऱ्यो कि
लास्ट हिँडेको छु नि त म अहिले, थाहा।
म हिँडेको छैन। अब चाहिँ मेरो
तिमी त हिँडेको छैन। म बिहान अब अहिले त बाइक छैन नि त फेरि, अब हिजो अस्ति बाइक थिएन नि त।
दुई दिन
6 बजी म हिँडेर जान्थेँ, अनि 6:15-20मा म सीतापायला चोक पुग्थेँ होइन, सीतापायला चोक पुग्थेँ। त्यहाँबाट म 7:05-10मा उहाँ पुग्थेँ क्या।
10 मिटर नि हिँडेको छैन हो म त, 10 मिटर
7:10-5मा म त्यहाँ पुग्थेँ होइन। अनि त्यसले के भन्छ, किन ढिला भयो दाइ? यार जाम क्या जाम यार, ट्राफिक सिग्नल कस्तो छ यार, सीतापायलाबाट आउनुपर्छ दाइ म।
थाहा छ तर होइन।
अँ अनि त्यसले त्यही भएर अनि जाने बेला चाहिँ लोकेसन राम्रो हालिदिन्छ क्या। आज पनि लोकेसन कस्तो हालेको भन्दाखेरि कलङ्कीदेखि नैकाप, नैकापबाट म गाडीमा आएँ होइन, नैकापबाट म गाडीमा चढेँ होइन, नैकाप तल्लोपट्टि चोकबाट। अनि नैकापबाट गाडी चढेँ, म सुतेँ क्या, यस्तो थकाइ लागिरहेको थियो होइन, यसरी यस्तरी सुतिरहेको थिएँ, गरेर सुतिरहेको थिएँ। अनि त्यसले के भन्छ, स्वयम्भू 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 झर्ने आउनु भन्छ। म सीतापायला जानु पर्ने यार, कस्तो साइको।
मैले कतिचोटि फोन गरेको,
फोन चाहिँ म त्यहाँ खल्तीमा थियो फोन होइन, इयरफोन पनि खोलेर सब साइडमा राखेर अनि एकछिन सुत्छु, आधी घन्टा जति ट्राफिक पनि हुन्छ भनेर भने सुतेको। त्यो लास्टमा स्वयम्भू पछि स्वयम्भू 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 झर्ने आउनु, म त कटिसकेँ।
दाइ मेरो जस्तो सीतापाइला त के अरे झर्न पनि
अब मैले भनेको ओर्लेपछि, ओर्लिनुभन्दा अगाडि बसमै भनेको, दाइ म सीतापाइला भनेको होइन अघि नै तपाईँलाई, तपाईँले किन स्वयम्भू झार्दैन, मलाई फर्काइदिनु। भाइ यसरी त मिल्दैन, तिमी के बस म घुमाएर ल्याउँछु एकचोटि चक्रपथ रे कि, एकचोटि चक्रपथ घुमाएर ल्याउँछु अनि स्वयम्भू झारिदिन्छु रे, फेरि सीतापाइला झारिदिन्छु रे।
बेलुका बेलुका 10 बजेतिर।
अँ 10-11 बजीतिर सीतापाइला, तपाईँले भाडा पनि लिन्न दाइ, बस्नु तपाईँ, मेरो मिस्टेक हो भनेर भन्यो त्यसले होइन। अब यहाँ भात पाकेको छैन, बसेर के गर्नु भयो छोड्दै।
ल
त्यसले मेरो भाडा पनि लिएन क्या, 25 रुपियाँ लियो क्या।
कसम।
त्यहाँबाट आएको त फेरि 35-40 रुपियाँ लिन्छ नि त, नैकाबाट आएको 25। दाइ तपाईँलाई म छोडिदिन्छु भनेर भने, ल छोडिदिएँ भनेर। अनि त्यहाँबाट हेर्दै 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 अनि यो उकालो चढेँ। अनि तिमीले फोन गरिरहेको थियो होला, फोन पनि मैले फोन यहाँ खल्तीमा हालेर म मस्त हिँडिरहेको थिएँ क्या, लुइ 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 जसो जसो रुममा जानु छ यार,
त्यही भएर त म ढिला भइसक्यो नि भात तरकारी बनाउन आएन भनेर किन फोन नउठा भनेर, अनि म चाहिँ कुरेर बसिरहेको हो कि भात पकाउन।
थकाइ लागेको बेला मैले जहिले पनि फोन गर्दै थिएँ होला सायद।
ल अब आजको तयारी, आजको चाहिँ मसेर पाक्छ, ग्रेभी बनाउनु झोलै हो आज त।
काट्यो टमाटर अलिक धेरै काट, प्याज अलिक धेरै काट ग्रेभीको लागि।
ओके ल हामी बनाउँछ,
तिमीले बनाउँछौ आज, म रेसिपी मैले दिन्छु।
रेसिपी भिनाजुले दिने, आज बनाउनु चाहिँ मैले। आज चाहिँ कति डे 5 भइसक्यो है, डे 4 कि डे 5 भएको आज, सायद डे 5 कि डे 6 हो।
शनिबार डे 5 होइन होला, डे 7 भइसक्यो काठमाडौँ बसेको म।
हुन त काठमाडौँ भएको त भइसक्यो, हाम्रो भिडियोको त हो नि त
भिडियो पनि जानु फर्स्ट दिनदेखि भएको होइन राम्रो।
भएको होइन राम्ररी, 2-3 दिन त ग्याप भइसक्यो भएको भए त
डे 7 भयो क्या ठिकको, त्यही हो।
डे 7 हो, तर हाम्रो भिडियोमा चाहिँ डे 6 थियो, तर हिजो भिडियो बनाएन।
हिजो डे 6 थियो।
सबैलाई तपाईँलाई पनि थके लाग्यो, मलाई पनि थके लाग्यो।
अहिले चाहिँ भिडियो बनाएको होइन तरकारी काटेको।
तरकारी काटेको त त्यो त आज एड गरिदिने हो नि। हाम्रो चाहिँ यता भात पाकिसक्यो, सिटी लागिसक्यो। अब चाहिँ हामीले भिनाजुले तेल हालिदिइसक्नु भयो। आज भिनाजुको रेसिपी ट्राई गर्दै है। प्याज मैले काटिसकेँ, तेल पनि लगभगै तात्दै रहेछ, एकछिन वेट गरौँ तेल तात्नुन्जेल। मस्यौरा नि भिजेर रेडी भइसक्यो। धेरै नै भयो कि थोरै भयो, कति भयो है यत्रो है। मैले त धेरै रस राख्ने भएपछि होला, मैले थोरै हाल्थेँ। आज भिनाजुको रेसिपी ट्राई गर्दै प्याज रेडी भइहाल्यो, आलु पनि रेडी छ एकदम।
तिमीले काटेनौ मसेर?
यसलाई पनि काट्ने,
यसलाई काट्नुपर्छ नि त, अनि पिस पिस गरेको भए राम्रो हुन्छ।
अहिले काटौँ कि पानी नितारेर?
अहिले पानी निचारेर अनि काट नि त। प्याज निकालिदेऊ।
लो फ्लेममा पाक्दै गर्छ।
निकाल्नुपर्छ होला खास। भाइ के गर्दैछौ?
मस्यौरा बनाउला, मस्यौरा।
मस्यौरा हो यो? कस्तो खालको मस्यौरा हो यो?
प्याकेटको मस्यौरा बनाएर खाने भए आउनु है।
कसले खान्छ र यस्तो?
कसलाई मिठो लाग्छ मस्यौरा होइन?
यस्तो कसले खान्छ र बेकारमा?
मासु मिठो नलाग्ने मस्यौरा मिठो लाग्ने चाहिँ यता आयो
मासु खाने सट्टा बरु मासु खाउँ नि त।
मासु मिठो नलाग्ने मस्यौरा मिठो लाग्ने यता आयो भने चाहिँ
भेजिटेरियन, म्याक्सिमम् भेजिटेरियन यता आयो हुन्छ।
मासु हो नि त यो भेजिटेरियनको लागि त।
अझ यो होइन पनिर,
पनिर त के हो र नि?
पनिर मासु हो।
ल भन्छ भने चाहिँ नहोस्। यदि यो रेसिपी ट्राई गर्ने भयो भने चाहिँ सँगसँगै ट्राई गरौँ है। भिडियो पज गर्दै होइन, यही तरिकाले बनाइहेरौँ एकचोटि मस्यौरा। ल यत्तिको भयो है हाम्रो मस्यौरा चाहिँ। अब निकाल्ने। अहिले चाहिँ पनिर जस्तो देखिरह है, हाउस कडक आइरह, क्रन्ची अब यसलाई सुरुमा हाल्यौँ हामीले, त्यही भएर चाहिँ अब फेरि पनि हाल्नेछौँ।
त्यसमा
छैन। अब पालो आलुको। हाम्रो भिडियो हेर्दै गर्ने यस्तो यस्तो दिनकै हामीले के के बनाउँछौँ ओर्छौँ होइन, हामी सबै रेसिपी सेयर गर्ने गर्छौँ। केजी धेरै हुन्छ ल, हुन्छ।
हुँदैन। अनि झोल हाल्ने होइन, ग्रेभी गर्ने होइन।
नेक्स्ट स्टेप जिन्जर के अरे गार्लिक।
गार्लिक म माया दिउँला।
दिउला संसारै तिमीलाई।
हल्का नुन हालिदेऊ न, सल्ट। कति हाल्छ अहिले याद गर न फेरि।
आधा चम्चा।
जिराको धुलो पनि हालेको छैन? जिराको धुलो पनि हालिदियो एक स्पुन।
आज के पानी हाल्ने
फ्राई गर न त्यसलाई पहिला।
है। आज चटपटे खाएको है, 150को चटपटे बनाउनु लगायो कि, अनि त्यही भएर भोक लागेको छैन कि।
कहाँ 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 खाएको?
यहीँ तपाईँलाई लिन गएको ठाउँ होइन यो 150को चटपटे बनाउनु लगाएको।
त्यहाँ
खुर्सानी चाहिँ यति हाल्ने, यति धेरै खुर्सानी एक्लै गएको छ नि,
एक्लै गएको? एक्लै गएको? एक्लै 150 रुपियाँ खाएर आएको?
लिनु पो एक्लै गएको त।
ए
150को चटपटे खाएको गयो, खुर्सानी यत्रो हाल्ने अरे होइन, लास्टमा त पिरै नभइदियो कि।
त्यो नक्कली खुर्सानी भन्ने, यो खुर्सानी लिएछन् भने डल्ले खुर्सानी।
यही वाला थियो, डल्ले खुर्सानी नै थियो कि।
अरूले खालि त्यो भने
अरूलेको छाने रहे छाने, मैले त सबै खुर्सानी नभनिकन खाइरहेँ कि। नि त्यो
रोडको छोड त
त्यही रोडको साइड सँगै छ नि
कहाँ 6 बजे राख्नु छोड्छ भनेको।
खै। ल अब नेक्स्ट स्टेप हाम्रो गोलभेडा हाल्ने गोलभेडा पछि एकछिन भुट्ने, अनि त्यसपछि यो मसला।
यसको काँडो हाल्ने, यसलाई फ्राई गर्ने हल्का थोरै थोरै हाल्नु। ओहो कति धेरै पानी झरेको।
यो नै धेरै हो काठमाडौँमा। भयो
त्यसलाई हाल्नु, यसरी हाल्दा हुन्छ।
हालिदिउँ यो
ल चलो,
सबै पुग्छ।
झोल कति हाल्ने?
झोल चाहिँ भोलिलाई पनि चाहिन्छ, पुगेन भने अनि थाहा पाउँला। ड्रममा हाजोलाई खाइपछि पच्छ होइन त होला।
मलाई खाऊ जनावर नखाऊ।
हाम्रो चाहिँ तरकारी रेडी भइसक्यो, यत्तिको भने पाकेपछि चाहिँ। अब यहाँ थाल रेडी छ, काँक्रो खुर्सानी प्याज छ होइन। अब म चाहिँ भात कस्तो भयो हजुर, भात ल भात नै बब्बाल भएछ।
तिम्रो भाइलाई भन न कति भ्लग गर्नुपर्ने हो।
हेर्नु पऱ्यो नि त, खुर्सानी टक्क लाएर है, पिरो छैन। अब आजको चाहिँ भइहाल्यो, अब हामी भात खान्छौँ ओर्छौँ होइन। दुईजना मिलेर टक्क लाएर मस्यौरा खाएर होइन लाइभ हेर्नुपर्छ।
मस्त मस्त लाइभ लाइभ
जिटी भर्सेस सिएसकेको म्याच चलिरहेको रहेछ।
लाइभ हेर्न गइहालेको, अब चलिरहेको छ क्या सिएसकेको सपोर्ट। के को सपोर्ट?
म सिएसके हो।
हो, सिएसके, ल जिन्दाबाद। अब भात खाँदै अब म्याच हेर्छौँ हामी चाहिँ होइन। सक्यो ल, अब भोलिको दिनमा भेटौँ है, भोलिको भ्लगमा।
10 बज्नु लागिसक्यो।
10 बजी लागिसक्यो।
Let's go, let's go.